मैले हजुरलाई अस्ति यता आउँदाखेरि अलिकति पैसा दिएको थिएँ नि, मलाई पैसा चाहिएला जस्तो भयो, यहाँ एउटा सानसानो काम गरेर जाउँ कि भनेर भनेको।
म देऊला नि हजुरलाई।
कति पैसा चलाएको छ शिव तैँले?
त्यही अस्ति तपाईँले दिनुभएको 6 लाख रुपियाँ अनि बुवासँग 2 लाख रुपियाँ मागेर 8 लाख बनाएर उता मेन पावरमा बुझाएको छु।
उहाँ खसीको पैसा दिनु छ, भाँडाकुँडा उहाँ समूहको भाँडा ल्याएको पैसा दिनु छ, खर्च भएको के नि, मेरो त त्यही पैसाले बिहे गरेको। के हो के हो, म त अचम्म, कहाँबाट ल्याएर दिने हो र मैले अब पैसो, आफ्नो पैसा पनि चलाउन नपाउनु मैले।
हजुरको चितवनको भरतपुरमा अलिकति जग्गा रहेछ नि हो?
हजुर हजुर।
मुनाजी, हाम्रो हाउसिङ प्रणालीले बनाउन लागेका बिल्डिङहरूमध्ये हजुरको जग्गा पनि अलिकति छुने भयो। यदि हजुरले त्यो जग्गा बेच्न चाहनुहुन्छ भने हाम्रो कम्पनीले हजुरलाई 2 करोड दिन सक्छ।
2 करोड?
आमा। हजुर।
मेरो चितवनको जग्गा एउटा हाउसिङ कम्पनीले लिने भएछ, 2 करोड दिन्छ अरे।
सम्धिनीज्यू, चन्द्र ज्वाइँ, छोरी मुना, अब मैले मन खोलेरै एउटा कुरा चाहिँ गर्नुपर्ने भयो। खासमा भन्ने हो भने त्यो चितवनको जग्गाले उहाँहरूले आफ्नो समस्या समाधान भयो भनेर भन्ठान्नु भएको छ होला, तर त्यसले त समस्या अरू बल्झाउने जस्तो पो देखेँ मैले। हो, अब त्यो जग्गामा हाउसिङ बन्ने हो, तर छोरी मुनाको नामको जग्गा मात्रै चाहिँ हाउसिङले लिने होइन, त्यसमा अरूहरूको जग्गा पनि हाउसिङले लिन्छ। खासमा भन्ने हो भने मैले मुनाको आमाको नाममा मैले किनिदिएको जग्गा हो त्यो। अब उसको आमाले छोरीले दुःख पाउने भई भनेर मलाई पनि सोध्दै नसोधी उसको नाममा पास गरिदिएछ। अब पहिला त त्यस्तै अवस्था थियो उसको पनि, ठिकै पनि लागेको थियो मलाई। अब अहिले त हजुरहरू जस्तो परिवारमा उसको बिहे भयो, चन्द्र ज्वाइँ जस्तो ज्वाइँ भेटेकी छ उसले। अब उसलाई त्यो जग्गाको के आवश्यकता भयो र? त्यस कारणले मैले अब त्यो जग्गा मेरै नाममा ल्याउने कि भन्ने पो सोचेँ त। अब कुरो यही हो हजुर, अहिले म लागेँ हजुर।
होइन बा, के कुरा गर्नुभयो क्या तपाईँले?
अब छोड, मैले कुरा गरिसकेँ, सकिहाल्यो नि, त्यही हो।
ए बा, के कुरा गरे भने के?
जे भने पनि कुरो त्यही हो।
ए बा, तपाईँले त्यहाँ के बोले क्या त्यहाँ? दिदीको नाममा गरिसकेको जग्गा के खान फिर्ता माग्यो?
त चुप लाग्न, तैँले कुरै बुझ्दैनस्। अनि मेरो छोरीको सम्पत्तिको कारणले छोरीका देवर जेठाजु ज्वाइँमा किन फाटो पार्ने, किन लडाइँ झगडा चाहिँ उत्पन्न गराउने? हँ?
त्यो त हो बा, तर दिदीले अस्ति हाउसिङबाट यति पैसा आउने भनेर नभने भए हुन्थ्यो। अब शिव भिनाजु पनि पैसाले छटपटेर हिँडिरहेछन्, चन्द्र भिनाजु पनि पैसा पायो भने त विदेश जान्छु जस्तो गरिरहेछन्। त्यो जग्गा हाम्रो नाममा ल्याइसकेपछि दिदीलाई कसै त्यो दाइजो नपा भनेर हेला त गर्दैनन्?
कस्तो कुरा गर्छ त, किन दाइजो नपाएर चाहिँ हेला गर्ने? चन्द्र ज्वाइँले मेरो छोरीलाई रित्ते हात लिएर आएका होइनन्, भगाएर लिएर आएका होइनन्। अब दाइजोकै कारणले भोलि हेला गरेछन् भने छोरीको जग्गा हो त्यो, मेरो सम्पत्ति त होइन। छोरीलाई दिइसकेको दाइजो चाहिँ मैले फिर्ता लिएर चाहिँ मैले खान ल्याए हो र? भोलि दुःख पायो भने दिन्छु नि त्यसलाई, त्यसमा उनीहरूको के टाउको दुखाइ, मैले त सुरक्षित गरिदिया हो। वास्तवमा भन्ने हो भने नि सन्देश कि शिव ज्वाइँ चाहिँ सम्पत्तिको मामलामा अलि लोभी छ, लोभ गर्छन् तिनले बढी।
हो बुवा, हो बुवा।
म अलि लोभी नै छु। मलाई अलि अप्ठ्यारो परेर मात्रै हो तपाईँको पैसा मैले चलाएको। तर तपाईँले त मलाई पैसै नदिकन भाग्ला जस्तो, पैसै खाइदेला जस्तो र बेमानी छु जस्तो गरी व्यवहार गर्नुभयो, त्यस्ता शब्दहरू प्रहार गर्नुभयो। म त्यस्तो छुइनँ बुवा। कान्छा, खोइ त पैसा लिनुहोस् बुवा। पहिला पनि तपाईँले मलाई सहयोग गर्नुभएको थियो, त्यो मलाई राम्रोसँग थाहा छ। तर मैले पैसा फर्काएको पनि थिएँ। होला एक दुई दिन ढिला भयो, त्यसको लागि क्षमा चाहन्छु। छोरो मान्छे हो, कहिलेकाहीँ व्यवहार बिग्रिन सक्छ, तर यसको अर्थ यो होइन कि म बेमान छु। लिनुहोस् बुवा, सहयोगको लागि धेरै धेरै धन्यवाद। आइज भन्छ बुवा, हजुरलाई लागेको होला मुनाको पैसा दाइले विदेश जाँदा मासिदिन्छ, तर मलाई हजुरको छोरीको एक कौडी पैसा पनि चाहिँदैन। सके मेरो भाइलाई म आफै सहयोग गर्छु र म पनि आफ्नै बलबुताबाटै जान्छु।
ल चन्द्रे भाइ, भैँसी यही हो। अब घरमा काम गर्ने मान्छे नभएर बेच्न लागेको, किनेर लग्यो नि लैजाऊ, अधिया लग्यो नि लैजाऊ, विचार तिम्रो हो।
अब किनेर लानु त अब पैसा त्यस्तै त्यस्तै हो त, अब लैयो भने त अझै लाने हो बरु।
एकछिन यता आउनु न।
के भयो यहाँ एकछिन दाइ, एकैछिन के रहेछ,
यिनीहरूको केही घर चला होला फेरि।
के भयो?
अघि शिव दाइले
वास्तवमा भन्ने हो भने नि सन्देश कि शिव ज्वाइँ चाहिँ सम्पत्तिको मामलामा अलि लोभी छ, लोभ गर्छन् तिनले बढी।
हो बुवा, हो बुवा, लिनुहोस् बुवा। हजुरलाई लागेको होला मुनाको पैसा दाइले विदेश जाँदा मासिदिन्छ, तर मलाई हजुरको छोरीको एक कौडी पैसा पनि चाहिँदैन।
अब तिम्रो बुवाले पनि त्यसो गरेर नभनिदिए भए हुन्थ्यो शिव दाइले। अब हाम्रो शिव दाइ पनि त्यस्तै छन्, अब के हार्नु,
अनि फेरि मलाई त्यो जग्गा बेचेर पैसा ल्याएन भनेर हेला त गर्दैनन् नि
कसले हेला गर्ने हो,
घरको सबैजनाले नि।
के हार्न गर्ने हो र हेला? तिमीलाई बुझ्नुपर्ने भनेको लोग्नेले हो, मैले बुझेको छु, सबै कुरो थाहा छ मलाई। अब यो जग्गाको पछि अहिले मात्रै हो र यो लफडा भएको? तिम्रो आमाले पनि कति मरिहत्ते गरिन्, हामी भाग्दाखेरि त्यो हामीलाई पछि लागेको त्यो छोरी फिर्ता लैजानलाई हो आमालाई, तिम्रो नाममा भएको जग्गा फिर्ता लैजानलाई त्यसो गरी हेर त आएर त्यो किन्नेले त्यो सिन्दुरको बट्टा उडाइदिएको।
मेरो नाममा आएपछि उहाँ लान पाउँदिनँ भनेर। अब नपाएपछि ऊ बिहेमा पनि आइनन्। बाउ र छोरो त आए, आमा आइन्। छोडिदेऊ कि मुना, यो अर्काको सम्पत्तिको लोभै नगरेर हेर, छोडिदेऊ, बरु हामी आफ्नो काम गरौँ क्या। अब
अनि त्यो कसरी अर्काको सम्पत्ति भयो त? त्यो त मलाई मेरी जन्म दिने आमाले मलाई दिएको पेवा हो। साँच्चै भन्ने हो भने त्यसमा बाले पनि हक जमाउन पाउँदैनन्।
त्यस्तो होइन दिदी, बिहे अगाडि छोरीलाई दिएको सम्पत्ति बिहे पछाडि छोरीको हुँदैन, सिधै छोराको हुन्छ, यानि कि मेरो।
सन्देश, के भयो तँलाई? होसमा त छस् त?
होसमै छु दिदी म। आमाले तेरो सम्पत्तिमा आँखा लाउनु हुने, बाउले फिर्ता माग्न हुने, अनि म भएको एउटा छोराले माग्न नहुने? हाउसिङले 2 लाख होइन दिदी, 2 करोड दिँदैछ। त्यो सम्पत्ति नियमले नपाउला, तर मेरो नाममा गरेरै छाड्छु। भिनाजु, दिदीलाई राम्रोसँग सम्झाइदिनु र दिदी तँ हेक्का राखिराख, सम्पत्ति मेरो नाममा गराएरै छाड्छु।
सन्देश, सन्देश, के भएको यसलाई?
छोडिदेऊ मुना, यो सम्पत्ति भन्ने जातै यस्तै हो। त्यो चापा गाउँको बसाइ सम्झ्या त कति रात भोकै बस्नु परेको थियो। एउटा डुनोटको भरमा हामीले रात काटेका थियौँ। हिजोदेखि बल्ल अन्न पेटमा पर्यो।
जुनी जुनी नछुट्ने मायाको बाचा कसम खाउला, जीवन साटौला जुनी सँगै काटौला।
अनि किन चाहियो सम्पत्ति?
त्यस्तो होइन नि, मेरी आमाले पछि मेरो छोरीले दुःख पाउँछ भनेर मेरो नाममा गरिदिएको जग्गा हो त्यो। अनि त्यो जग्गा म यिनीहरूलाई किन बाँडौँ? बरु कतै अनाथालयमा लगेर दान गरिदिन्छु। यसै भएन उसै भएन, यो जाब सम्पत्ति भए पनि दुःख नभए पनि दुःख।
ठिक भन्यो मुना तिमीले, यो सम्पत्ति भन्ने जातै यस्तो हो। नभए पनि टेन्सन हुन्छ, भए पनि टेन्सन हुन्छ। नहुनेलाई छैन भनेर पिर, हुनेलाई कसले लैदिएला भन्ने पिर।
मुकेश, ल यसलाई पनि चिर्दे, मसिनो पनि बाल्न सजिलो हुन्छ। छ छ छ ल राम्ररी चला बन्छ, चोट लाग्ने
कहाँबाट ल्याउनु भयो?
चिरेर राख्दिनँ।
चिरिन्छ त। ए आमा,
के भयो
साँच्चै तपाईँसँग एउटा कुरा गर्नु थियो।
त गर्न त के के भयो?
ए
के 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 कुरो भन्न, के हो
आमा, अब कुरा के लुकाइराख्नु, दाईहरू सबैजनाको राम्रो भइसक्यो। शिव दाई उता युरोप जानलाई पुरै तयारीमा हुनुहुन्छ। शिव दाई युरोप जानुहुन्छ, चन्द्र दाईको उता मुना भाउजूबाट त्यत्रो जग्गाको कुरा आइरहेछ, उहाँसँग नि पैसै पैसा हुन्छ। मेरो पो खै अब बच्चा हुने बेला भइरहेछ, आफू त म त यता न उताको के हो आमा, खै म त।
तँलाई? के भयो दाजुहरूको डाँडो लाए?
डाहा गरेको होइन, अब डाहा त किन गर्नु र आमा, तर यहाँ त बाहिर बाहिर पैसा छैन भन्नुहुन्छ कोही पनि, शिव दाई चन्द्र दाई। अनि यहाँनिर पैसा चाहिएपछि चाहिँ अब उनीहरूलाई चाहिएपछि त फ्याट्ट निकाल्छ। अघि भर्खरै आमा सन्देशको बाउलाई 2 लाख रुपियाँ पैसा चाहिँ शिव दाईले दिएर आउनुभएको, मेरै हातले दिएर आएको। त्यो पैसा चाहिँ कहाँबाट आयो त नि?
के भन्छ यो, कहाँबाट ल्यायो
आफूलाई चाहिएको बेलामा चाहिँ निकाल्ने, भोलि हामीलाई चाहियो भने त हामी त बिजोग हुने रहेछ नि त आमा। छैन छैन भनिराख्नुहुन्छ फेरि। म त कुरै बुझ्न सकिरहेको छैन आमा।
त्यो शिवले 2 लाख रुपियाँ पैसा एक्कासी कहाँबाट ल्यायो त त्यसो भए?
अब शिव दाई बिस्तारै बिस्तारै युरोप छिर्नु भएपछि उतैतिर सेटल हुनुहुन्छ। चन्द्र दाई पनि अब हेर्दा सोझो देख्ने मात्रै हो आमा, एकदम घुसघुसे हुनुहुन्छ, बाटो मान्छे। उहाँले अब यताउता गरेर मिलाइहाल्नुहुन्छ। लास्टमा सबैभन्दा दुःख पर्ने भनेको मलाई हो आमा। अब आफ्नो त स्वास्नीको थुतुनो त्यस्तो छ, उसै पऱ्यो भने सुत्केरी परेको बेलामा यहाँनिर सहयोग गर्नलाई कोही पनि आउनेवाला छैन, थुतुनो नि गतिलो छैन। अब साथ सपोर्टको त के कुरा गर्नु, मेरो त अन्तिममा बिजोगै हुने भयो क्या आमा।
छक्क पर्छु म त यसका कुरा सुनेर। डागरिया होइन पनि भन्छ, दाजु युरोप जान्छ, एउटा दाजु अन्त जान्छ, मेरो चाहिँ बिजोग हुने भयो। के कुरा गरे मैले तेरो कुरै बुझेको छैन। ल भन्, तेरो कुरो स्पष्ट कुरो नचपाइकन भन्। दाजुहरूसँग चाहिँ नि अलिअलि लुकाएर राखेका रहेछन्, मसँग चाहिँ एउटा पनि छैन, खाली छु म, मसँग पनि त्यो लुकाएको पैसा हुनुपर्थ्यो आमा भन्न खोज्या हो तैँले। के भनेदेखि आमाको सिराना बिटै बिटा छ, यी आमा नि छैन छैन भन्छन्, यिनी पैसा बिटोमाथि सुतिराखेका छिन्, पर्या बेला दिन्छन् कि दिन्नन् भन्न खोज्या हो। ल के हो कुरो भन्दा?
त्यस्तो होइन आमा, भोलि आपत परिहाल्यो भने त अब सबैले यसो साथ सपोर्ट गर्नुहुन्छ भन्ने त एउटा मलाई त हुन्छ नि त आश। यहाँ अब पैसा चाहिँ सबैजना साथमा छ, सबैजना सुरक्षित भएर बसिरहनु भएको छ क्या दाइहरू। अनि लास्टमा फाल्टो त मै हुन्छु नि त आमा, मसँग त सुक्को छँदै छैन क्या आमा।
अनि यति धेरै चाहिँ चिन्ता किन गरिरह त?
अनि चिन्ता हुँदैन त, अब त्यस्तो छ बुढीको हालत, आफ्नो कमाइ यस्तो छ, चिन्ता नगरेर के गर्नु ल भन्नु न आमा तपाईँ आफै।
हो हो, यो चिन्ता तैँले पहिल्यैदेखि गर्नु पर्थ्यो, कुरा बुझ्यौ नि। कान्छो छोरो भनेर हो सरा जाने भनेर पुल्लुक पुल्लुक गरी हो, गल्ती मबाट नि भए हो, कान्छो छोरो छोरो भनेर लुकाएर घिउ पनि दिया हो।
तपाईँहरू नै त अनि मलाई पुलपुल्याएर राख्ने, अब मलाई पनि त पठाइदिनु भयो भए हुन्थ्यो नि त।
ल नगर, अब भोलि आउने अप्ठ्यारोको लागि जे जसरी हुन्छ त्यो पार लाग्छ, तर यो न्यु खोज्ने कुरो पनि नगर। तँलाई यति चिन्ता हुनु भने राम्रो कुरो हो, यो अप्ठ्यारो मलाई पर्छ भनिसकेपछि समाधानको बाटो तँ आफैले पनि खोज्नुपर्छ। र कुनै पनि समस्याले कोही अहिलेसम्म रोकिएको छैन। र जहाँसम्म दाजुहरूको कुरो छ, उनीहरूको उन्नति हुनु भनेको तेरो पनि उन्नति हुनु हो, मेरो पनि उन्नति हुनु हो। धेरै कुरा त केही नसोच। अहिलेसम्म अनेक समस्या झेलेका छौँ हामीले, हाम्रो परिवारमा समस्या समस्या कति पार गरिसकेका छौँ। तैँले सोचेको यो ठुलो लागेको समस्या छ नि, त्यो पनि कहीँ न कहीँबाट समाधान हुन्छ। त्यसैले धेरै चिन्ता नगर, ल आफ्नो काम गर। यो दाउरा राम्ररी चिरेर लिएर आइज। धेरै अनावश्यक कुरो सोचेर केही फाइदा छैन। गयौँ।
अब नसोचेर पनि के गर्नु, अब आमाले भन्नुभएको जस्तै भइदियो भने त ठिकै हो, नत्र त मेरो खै के हालत हुन्छ।
तँलाई यतै बस भनेको त उता गएर बसिस्। अब मैले भनेको नि
के भएर काका, आफ्नै घर हो, यता बसिने भयो उता बसिने भयो, जता बसिने बस्नु त हो नि, होइन?
न त हो। तैपनि त
बा, चिया त उतै बसेर खान पाएको भए हुन्थ्यो।
अब म यहाँ काम गरेर बसिरहेको थिएँ, अब उनीहरू टुप्लुक्क आए अनि यतै बस्यौँ। लिउँ लिउँ चिया लिउँ।
छोरी यसैले दिउँ कि क्या हो बरु, उता चन्द्रले नै बिहे गरिहालो।
बाबु दधिराम,
काका
चिया मिठो छ त?
मिठो छ नि काका, हजुरको छोरीको हातले बनाएको चिया मिठो छ नि।
त्यसो भए सधैँभरि बनाएर खुवाउन पठाइदिउँ त।
अब काकाको विचार।
छोरी, ए छोरी, यता आऊ त।
हजुर बा।
पार्वती र कृष्णको सङ्गत पनि दधिराम बाबुले छोडिसक्नुभयो। सधैँभरि म छोरीलाई चिया पकाउन लान्छु भन्नुहुन्छ, के गर्नु है छोरी?
खै बा हजुरको विचार?
अब छोरीको मनसाय बुझ्दाखेरि दधिराम बाबु हुन्छ जस्तो भयो। तर दधिराम बाबु, मेरो छोरीको बारेमा मैले सबै कुरा भन्नुपर्छ, पछि कुरो बिग्रिन सक्छ। मेरो छोरीलाई मैले बिहे गरेर पठाएको थिएँ। ल दधिराम बाबु, कुरो यही हो, पछि हुने कुरो मैले अगाडि नै भन्ने। अब सबै बाबुको विचार।
अब एउटा कुरो नि काका, अब पहिला तपाईँको छोरीको घरबार बिग्रेको कुरा मलाई थाहा नि भएन होइन। अब थाहा हुँदाहुँदै त मैले कसरी बिहे गर्नु त काका त्यस्तो केटीलाई? मलाई चाहिँ माफ गरिदिने काका, मलाई थाहा नभएर हो, थाहा भइदिए म यो कुरै निकाल्ने थिइनँ।
बा भयो बा, गाउँभरिकासँग मेरी छोरी बिहा गर बिहा गर भन्दै नहिँड्नुहोस्। जसरी भए पनि मैले मेरो बाउलाई पाल्छु भनेर यहाँ बसेको छु बा। एउटा छोरी मान्छेलाई घर बिग्रेर बस्दाखेरि नि बा दुनियाँ गाउँ समाजको नजर एकदम गलत हुन्छ बा। जस्तो सहन सक्ने क्षमता छोरीमा हुन्छ नि त्यति छोरोमा हुँदैन बा। एउटा छोरो मान्छेले स्वास्नी बित्यो भने भोलिपल्ट तुरुन्त केटी खोज्दै हिँड्छ बा। एउटी छोरी मान्छेले लोग्ने बित्यो भने धेरै वर्षसम्म सङ्घर्ष गरेर भएपछि बालबच्चा स्याहारेर बस्छ, अर्काको निवेक गरेर भने बस्छ बा। तर छोरो मान्छेमा त्यति क्षमता हुन्न। मैले मेरो बालाई पाल्छु बा, यति मेरो भाग्यमा अर्को पनि लेखेको रहेछ भने मलाई बुझ्ने, यो कस्ती छ भनेर बुझ्नेले मात्रै मलाई बिहे गर्ला बा, नत्र भने यो आश नराख बा। मेरो बा एक्लो छन् भनेर मैले
भयो नरो छोरी नरो।
बा, मेरो बा पनि त एक्लै बसेको छन् नि। आमाले छोडेर गए पनि मैले छोडेको छैन नि बा। के गर्नु त, मेरो भाग्यमा पनि श्रीमान भए खुसी अरू जस्तै दिदी बहिनी जस्तै भएर हिँड्थे नि बा। त्यो मेरो भाग्यमा छैन। भाग्यमा नभएको कुरा खोजेर पाइँदैन बा। जे यहाँ लेखेको हुन्छ नि त्यो भोग्नै पर्छ छोरी मान्छेले। यति बालाई म बोझ भएको भए म यो गाउँै छोडेर जान्छु बा। मेरो हात छन्, खुट्टा छन्।
यदि हजुरले त्यो जग्गा बेच्न चाहनुहुन्छ भने हाम्रो कम्पनीले हजुरलाई 2 करोड दिन सक्छ। के गर्नुहुन्छ र हामीलाई खबर पठाउनुहोस् न है।
चन्द्र ज्वाइँ जस्तो ज्वाइँ भेटेकी छ उसले, अब उसलाई त्यो जग्गाको के आवश्यकता भयो र? त्यस कारणले मैले अब त्यो जग्गा मेरै नाममा ल्याउने कि भन्ने पो सोचेँ त।
आमाले तेरो सम्पत्तिमा आँखा लाउन हुने, बाउले फिर्ता माग्न हुने, अनि म भएको एउटा छोराले माग्न नहुने? ल दिदी, तँ हेक्का राखिराख, सम्पत्ति मेरो नाममा गराएरै छाड्छु।
मुना, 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 के सोचिरहेको?
खै मनमा अनेक कुराहरू खेलिरहेछ। यो जिन्दगी भन्ने पनि कस्तो अचम्मको रहेछ है।
जिन्दगी अचम्मको होइन मुना, तिमी चाहिँ अचम्मकी छौ।
किन
तिमीलाई थाहा छ मुना, अँध्यारो पछि उज्यालो आउँछ, उज्यालो पछि अँध्यारो आउँछ, सुख पछि दुःख आउँछ, दुःख पछि सुख आउँछ। तिमीलाई सबै थाहा छ। तिमीले या थाहा पाई थाहा पाई बुझ पुचाउँछौ या थाहा नपाएर यसो भन्छौ, म बुझ्दिनँ। हिजो दुःखका दिन सम्झे त, कति दुःखका दिन काटेर आएका छौँ हामी। हिजो बिहे नहुँदा सिन्दुर हाल्न नपाउँदाखेरिका कुरा सम्झे त, अहिले हामीसँग घर छ, सम्पत्ति छ, तर पनि तिमी दुखी छौ। तिमीसँग 2 करोडको सम्पत्ति छ। त्यही 2 करोडको सम्पत्तिले तिम्रो मन भत भत पोलिरहेछ। तिम्रो बाउले तिम्रो आमालाई दिएको सम्पत्ति, तिमी विधुवाई हुँदा तिम्रो आमाले दुःख पाई भनेर दिएको सम्पत्ति, अब तिम्रो साथमा लोग्ने छ, तिम्रो साथमा परिवार छ, सम्पत्ति लोग्नेको सम्पत्ति छ। फेरि त्यो माइतीले दिएको सम्पत्तिलाई किन सम्झेर मन पोल्छ भत भत तिम्रो? छोडिदेऊ त्यो पैसाको कुराले मन नदुखाऊ।
यो पैसा भन्ने चिज पनि अचम्मको रहेछ। बरु पहिला छैन भन्दाखेरि ढुक्क थियो, अब अहिले उता त्यत्रो सम्पत्ति छ, यता हामीलाई यस्तो दुःख छ।
ए बाबा, हाम्रो मेहनत परेको सम्पत्ति पो हाम्रो सम्पत्ति हो। क्यार्ने हो र त्यो अर्काको पैसा? हाम्रो मेहनत त्यो परेकै छैन त्यो सम्पत्तिमा। हामीले दुःख गरेपछि हाम्रो सम्पत्ति हाम्रो माया लाग्छ, त्यसमा हाम्रो दुःख परेको छैन। मन लोभ नगर, छोडिदेऊ। ल हिँड, यो एकान्तमा किन आएर बसेको? घर हिँड,
म त अलिकति लुगा धुन छ, हजुर जाँदै गर्नुहोस्, एकछिनमा आउँछु। जानु कि?
मन डुलाएर नबस, लुगा धोएर आइहाल है। छिटो आउनु।
कति महान हुनुहुन्छ है हजुर, बुढीको नाममा त्यत्रो सम्पत्ति छ, त्यही पनि नलिउँ भन्नुहुन्छ। गाईबस्तु किन्ने पैसा छैन, अधिया ल्याउँ पनि भन्दै हुनुहुन्छ। अरूको आश नगर्ने, अरूको भर नपर्ने, अरूको केही पनि खान नखोज्ने, हजुरको यही बानी त मलाई एकदमै मनपर्छ।
यो चाहिँ गाडी धुवा आयो कि हाली हाली
चन्द्रे
तातेर बल्छ।
एकछिन बाहिर
के हो दाइ कुरो?
भाइ, त्यो बुहारीको जग्गाबाट आउने पैसा तैँले के गर्ने भइस?
के गर्ने हो र, अब फिर्ता गरिदिने। बिहानै मेरो पहिलाको जग्गा अब उहाँ बिहे गरिसकेपछि त तपाईँहरू चलाउनु हुन्न होला, मै लान्छु भने होइन। त्यही पनि दिउँसो उहाँ आएर सन्देश उफ्रिरहेको थियो। अब बिहे गर्नुभन्दा अगाडि दिदीलाई दिएको जग्गा त म एक्लो छोरो, मलाई मेरै हुन्छ नि त्यो त भन्ने जस्तो कुरा गरिरहेको छ। अब कहाँ त्यस्तो भन्दा भन्दै अर्का जग्गा अर्का सम्पत्ति लोभ गर्ने होइन त, फिर्ता गरिदिने त्यो जाऊ।
हेर भाइ, अब जुन जग्गाबाट पैसा आउनेवाला छ नि, त्यो जग्गा मुनाको आफ्नै आमाको नामको हो। अब त्यो पैसा आउने कुरो थाहा पाए भने मुनाको अर्की आमाले त्यो उछिटाउँछिन्। बरु त्योभन्दा
बरु के दाइ,
अब त्यो पैसा हामी दाजुभाइले चलाउन पायौँ भने अब केही न केही आयमूलक कामहरू गर्न सक्छौँ, बिजनेस गर्न सक्छौँ। अब त्यो हाउसिङवालाहरूलाई पास गरिदिउँ कि? यसो गर्न, एकचोटि मुनासँग कुरा गर। हेर, 2 करोड भनेको 2 लाख होइन, यसले भोलि जे पनि गर्न सकिन्छ। भोलि गएर हामीले राम्रो काम गर्न सक्यौँ भने त हाम्रो लागि राम्रो नि होइन र? हेर त हाम्रो अवस्था यस्तो छ। र फेरि अर्को कुरा, तैँले बेगर ल्याइसकेपछि मुनाको सम्पत्तिमा तेरै हक लाग्छ, त्यो त मुनाको पेवा हो। अब व्यापार बिजनेस गरिसकेपछि मैले दिनुपर्ने, मैले कमाइसकेपछि त म तिरिहाल्छु नि तँलाई फेरि।
दाइ, तपाईँहरू केमा लगानी गर्ने कुरा गर्नुभएको र? केही गर्न लाग्नु भएको भए मलाई पनि नछुटाउनु है दाइ, म पनि छु, म पनि पछि कमाएर तिरिहाल्छु नि है चन्द्र।
दाइको कुरो भाइको कुरो अचम्म लाग्छ त्यो। हुन त म पनि गलत हुँला दाइ, अब भाइले आश गर्नु पनि ठिकै हो, दाइले आश गर्नु पनि ठिकै हो। मैले त मुनाको शरीर ल्याएको हो दाइ, त मुनाको सम्पत्ति देखेर ल्याएको पनि होइन, मुनाको सम्पत्ति छ भनेर ल्याएको पनि होइन। यो अर्काको सम्पत्तिमा आँखा नलाउँदै आफैले कमाएर आफ्नो पौरखले दुःख गरेर आर्जेको सम्पत्ति पो आफ्नो हो त, अर्का सम्पत्ति। अब मलाई त यो कुरामा दाजुभाइ जोडिनु जस्तो लागेन दाइ।
कस्तो कुरा नबुझे के तैँले?
होइन होइन दाइ, होइन होइन, अब हाम्रै कमाइले गरौँ न त, हाम्रै सम्पत्ति अब यहाँ पनि यत्रो अब सम्पत्ति छ, उता उहाँ काल्चेमा पनि छ, यसलाई बरु राखौँ, बरु मिलेर गरौँ सबैजनाले।
होइन, बिजनेस पो गरौँ भन्न खोज्या त। अब त्यत्रो पैसा 2-2 करोड
यो अर्काको सम्पत्ति अब उसको बाउले पनि यहाँ यो मैले दिएको छोरीलाई बिहे अगाडि दुःख पाउँछ भनेर दिएको भनेका छन्। अब उसको भाइ आएर बिहे अगाडि दिएको दिदीको सम्पत्ति त म एक्लो छोरो हो, मेरो सम्पत्ति पर्छ भने त्यस्तो किचकिच नगरौँ दाइ, सबै कुरा भन्नु यो कुरा होइन होइन दाइ, होइन होइन, यो कुरामा मतलब म होइन त्यस्ता
राम्रै हुन्छ के? सुन्न त्यहाँ, सुन्न चन्द्रे, चन्द्रे
होइन भइहाल्यो, यो कुरै नगरौँ यो।
सुन्न कुरो,
अब
चन्द्रे,
चन्द्रे।
मैले तिमीहरूले भित्र गरेको गन्थन सब सुने। तैँले ठिक भनिस् चन्द्रे, अर्काको सम्पत्तिमा लोभ गर्ने होइन। अर्काको सित्तैमा आएको सम्पत्ति खाँदा नि त्यो सम्पत्तिले जीवनभर पोल्छ, खिया लाग्छ भन्छन्। तसर्थ तिमीहरूले श्रम गर्नेतिर सोच्नुपर्छ, पौरख गर्नेतिर सोच्नुपर्छ। आफ्नो पसिनाको श्रमको मूल्य चाहिँ खाने हो। मैले जीवनमा कहिले कसैसँग सम्झौता गरिनँ, कसैको एक माना पिठो र एक सुको दाम पनि खाएको छैन, र पनि तिमीहरूलाई यत्रो बनाएँ। तिमीहरूले पनि कसैको सम्पत्तिमा लोभ गर्ने चाहिँ होइन, मैले भनिदिएको छु।
यो विषयमा अब कुरा हुँदैन। तिमीहरूको एउटै उद्देश्य हुनुपर्छ, पौरख गर्ने, श्रम गर्ने, श्रमको मूल्य थाहा र त्यसैले आफ्नो परिवार चलाउने।